हेलो नमस्ते, welcome back again. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ चक्क लाएर धेरै दिनपछि एकदम हिँड्दा पनि रिङ्गटा लागे जस्तो होइन, ग्यास्ट्रिक बढे जस्तो अनि टाउको साउको नि दुखे जस्तो लागिरह मलाई। अनि त्यही भएर आज चाहिँ मैले बिहान बिहान चाहिँ एउटा भालेलाई पारौँ भनेर चाहिँ अब टक्क भाइले चाहिँ त्यो निकाल्न जाँदैछ। यहाँ भाले यहाँ छ। अब हाम्रो बुलडग, बुलडग, यो चाहिँ हाम्रो घरको बुलडग। यो चाहिँ हरिणीको बच्चाहरू यत्रो पालिरहेको छु है साथीहरू मैले। अब यहाँ चाहिँ हाम्रो खजाना, खजाना यहाँ छ हाम्रो होइन। यसलाई चाहिँ मारी अब एउटा स्यालले हेर्दैछ के अरे, यो भाले समात्न सक्छ कि सक्दैन भन्ने कुरो हो कि यहाँ हेरिरहेछ है भाले। अब रातो स्यालले कत्तिको छोप्छ। अब स्यालले छोपिसकेको छ है भाले, स्यालले, ल ल ल, स्यालले भाले छोपिसकेको छ। अब मारी त्यसलाई चाहिँ काट्ने कुरा यहाँ अब कहाँ छ औजार हेर्नुपर्ने अवस्था हुन्छ साथीहरू होइन। लास्टै मलाई चाहिँ रिङ्गटा चल्ने, ग्यास्ट्रिक बढ्ने भएकोले अनि मैले चाहिँ हाम्रो किचन रुम यस प्रकारको छ साथीहरू। सबै यो च्याउ फले जस्तो देखिन्छ हाम्रो भान्साघर होइन। के गर्नु, गरिब भएपछि यस्तै हो, राम्रो राम्रो हुँदैन साथीहरू, गाह्रो छ। यसले चाहिँ दिनुपर्ने अवस्था हुन्छ हाम्रो। ल हाम्रो बुल्ली पनि आएछ त भाले खानालाई। बुल्ली, ओ बुल्ली, आमामा, के हो हाम्रो बुल्ली त। ओए लास्ट ठुङ्ने भाले रहेछ साथीहरू, देख्न सक्नुहुन्छ होइन। यो बुल्लीले पनि खान्छु भनिरह। यसलाई चाहिँ 1 किलो आन्द्रा भुँडी र यसो गु यसलाई चाहिँ दिने हो। ए यसलाई चाहिँ यति आनन्द हुन्छ यस्तो गर्दै होइन। बुल्ली, बुल्लीको नि दुईटा फल छ यहाँ, देख्न सक्नुहुन्छ है। ल अब यो रातो रातो स्यालले चाहिँ काट्छ अब यहाँ देख्न सक्नुहुन्छ। ल के गर्ने भाले, अब हामी पनि अर्को जुनीमा भाले हुँदा तैँले नि यसरी नै काटेथिस् होला। अब हामीले नि अब भगवान्ले खाने चिज बनाइसकेपछि अब खानै पर्ने हुन्छ। राम्रोसँग जा, स्वर्गमा बास होस् तेरो। ल अब चाहिँ यो यस्तो अवस्थामा भइसकेको छ साथीहरू होइन। हाम्रो बुल्लीले चाहिँ अब के गर्छ है त्यहाँ। ओ बुल्ली, बुल्ली, के गर्ने अब मान्छेको जात राक्षसै हो साथीहरू होइन। अब पहिलादेखि नै अब बाउबाजेहरूले अब यसरी नै काटेर खाइरहेको हुनाले अब होइन हामीले नि अब खानै पर्ने हुन्छ। अब के गर्ने, माया त लाग्छ घरमा पालेको अब भाले कुखुराहरू सबै जीव जनावरहरू अब यसरी त काट्न त नहुने अब, तर पहिलेदेखि खाइरहेको भएर अनि के गर्ने अब भगवान्ले खाने चिज बनाइदिइसकेपछि अब खानै पर्छ। अब के गर्ने, माया मानेर पनि हुँदैन होइन साथीहरू। अब गाह्रो छ, अब के गर्ने, यस्तै अब प्रकृति अब नेचरको यस्तै त हो नि। च्याट्ट लाएर पानी तातो रहेछ, भुत्लाउनु पर्ने अवस्था हुन्छ होइन। अर्ग्यानिक लोकल प्योर भाले। भुत्लाई कार्यक्रम हाम्रो अब हुँदैछ। पानी तातेन क्या होइन, शुद्ध थोरै पानी भयो क्या। अरे रे रे रे।
पानी थोरै भयो। भुत्लाएर पनि हामीले टक्क आगोमा पोलपाल गरेर पनि सकिसकेको छौँ होइन। अब चाहिँ हामी काट्न लागेको साथीहरू होइन। यो चाहिँ हामी चाहिँ आगो चाहिँ बालेनौँ, ग्यासमै यसलाई टक्क एकछिन पकाएर माथिको त्यो हल्का रौँ हुन्छ नि त, त्यो सबै अलि आगोमा त्यो बालेर अब हामी चाहिँ काटकुट गर्न लाग्छौँ होइन। भाइले चाहिँ अब खाएको हुन्छ त्यो चाहिँ निकाल्न लाहा। यहाँ देख्न सक्नुहुन्छ प्योर लोकल भाले हो साथीहरू होइन। तपाईँहरूले त चिनिसक्नुभयो होला, यस्तो मासु हेरेरै थाहा पाउनुभयो होला, यस्तो दामी तरिकाको। अब यो चाहिँ अघि हाम्रो सोल्टी बुल्ली थियो, अब यो चाहिँ म बुल्लीलाई दिन्छु। बुल्लीको भाग हो। हाम्रो अर्जुन दाजु पनि यहाँ हुनुहुन्छ। अब च्याटचिटेलाई पारेर खानुपर्ने अवस्था हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ लगभग त्यस्तै 1200-1300 ग्रामको भाले थियो। यसलाई चाहिँ अब भाइले चाहिँ छाती दुई फक्लेटा बनाउँछु भन्दैछ, तर हुँदैन होला, यस काटे पर्दैछ सिधै। त्यतिन्जेलको लागि चाहिँ म चाहिँ यो चाहिँ बुल्लीलाई दिएर आउँछु साथीहरू होइन। यो चाहिँ ट्याक्क पन्जाको माथिको छाला यस्तो दामी कलरको देखियो होला यो। अब फेरि भालेभन्दा ठुलो हतियार छ फेरि हाम्रो, देख्न सक्नुहुन्छ। दुईटा बाघको बच्चा पनि यहाँ साइड साइडमा छ। दुईटा बाघको बच्चा पालेछु। ओइ खान्छस्? अब यिनीहरू पनि आफ्नो भागको लागि रेडी भएर बसिरहन्। यो चाहिँ ट्याक्क हामीले चितवनको कसरा भन्ने ठाउँबाट दुईटा, यो चाहिँ यता साइडको, यो चाहिँ क्रस गरेको होइन चाइनासँग। यो चाहिँ उता के भन्छन् मालदिप्सको एउटा बाघसँग क्रस गरेको दुईटा जोडा लिएर आएको छु, दुईटै भाले हो होइन। अहिले सानै छ, त्यस्तै 6 महिनाको समथिङ भयो होला यो। आइज त यिनीहरूलाई। अब ल भाइले चाहिँ दुई फक्लेटा पारिदिइसकेको छ। म चाहिँ त्यतिन्जेलको लागि चाहिँ यो चाहिँ बुलीलाई दिएर आउँछु। बुली चाहिँ लास्ट ह्याप्पी हुन्छ होला। म चाहिँ साथीहरू जान लाग्छु। अब यो चाहिँ टक्क बुलीलाई दिनुपर्ने अवस्था हुन्छ साथीहरू। अब बुली चाहिँ लास्ट खुसी हुन्छ होला यो दिइसकेपछि। अघि काट्ने बेलामा नि आएको थियो होइन, कति बेला पकाउँछ भनेर भनिरहेको थियो। म चाहिँ टक्क लगाएर बुलीलाई दिन्छु। मेरो ड्याडले चाहिँ यस्तरी सरसफाइ गर्नुहुन्छ घर दामी तरिकाले होइन। बुली चाहिँ यहाँ सुतिर, बुली खान उठ, अब आयो अघिको मालपानी, लाइज। बुल्लीको खोर फेरि यस्तो फेरि ला। ल यो चाहिँ बुल्लीको भाग, बुल्लीले खान्छ खान्न भन्ने, खायो खायो बुल्लीलाई। ल ल इन्जोय your day. बुल्ली सानै छ, त्यही भएर ठुलो खोरमा नराखेको साथीहरू, सानैमा छ। फाइनली साथीहरू होइन, अब प्याज चाहिँ भुट्दैछौँ हामीहरूले। हल्का ब्राउन टाइपको भइसक्यो। अब यहाँ चाहिँ बेसार मेरो बुढीले हालिसकेको छ, अनि मासु यत्तिको भएछ होइन साथीहरू। अब यहाँ चाहिँ टक्क मेरो बुढीले चाहिँ हाल्दैछ मासु। वाउ, देख्न सक्नुहुन्छ है साथीहरू, दामी। अब यसलाई चरचरी भुटेर खानुपर्ने हुन्छ, ग्वाम कि ग्वाम साथीहरू होइन, देख्न सक्नुहुन्छ। लगभग हाम्रो 1100 समथिङ त्यस्तै मासु निक्ल्यो होला यो भालेमा। तपाईँले पनि देख्न सक्नुहुन्छ, लगभग आधा प्राय जस्तो अझ यहाँ पनि छ, हाल्ने बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। अब यसलाई चाहिँ मारी आधा घन्टा 45 मिनटसम्म चाहिँ टक्क फ्राई गर्नुपर्छ साथीहरू। अनि हल्का झोल हालेर ग्वाम कि ग्वाम खानुपर्ने अवस्था हुन्छ है त साथीहरू। आहा, कति राम्रो देख्यो है साथीहरू मासु चाहिँ। यो पकाउने कुक चाहिँ थाइल्यान्डबाट मगाएको साथीहरू है त। अब कस्तो पकाउँछ भन्ने कुरो हो।
भाले चोरले खान स्टार्ट गरिसकेको छ। स्याल फाइनल लुक्स यस प्रकारको छ। भाइ, कस्तो लागिरहेछ भालेको मासु? हेलो, मिठै लागिरहेछ। अब दुई थाल पड्काउने होला नि?
चार पाँच थाल।
चार पाँच थाल खान्छ भनिरहेछ। यो भाइले खाँदैछ। यो चाहिँ मेरो भाग हो। अब यति खाएर चाहिँ जानुपर्छ भारी बोक्न साथी हो। फटाफट खानुपर्ने हुन्छ, एक एक क्विन्टलको भारी बोक्नु पर्ने हुन्छ है साथीहरू। अब तपाईँहरूलाई अब भिडियो के कस्तो लाग्छ होइन, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला। अरू कुरा मलाई केही पनि थाहा छैन। Thanks for watching. Jay Nepal.